Is dental treatment that expensive होइन? के दाँतको उपचार चाहिँ एकदम धेरै हामीले बुझे जस्तै महँगो हो त? नमस्ते, म डाक्टर रबिन पौडेल। आज चाहिँ म हजुरहरूलाई दाँतको उपचार महँगो हो कि हाम्रो हेलचेक्राइले गरेर दाँतको उपचार महँगो भएको हो कि के हो त भनेर सबै कुरा भन्दैछु होइन। हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला होइन। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने दाँतलाई स्वस्थ राख्नुको लागि हामीले दुईचोटि, दिनको दुईचोटि ब्रस गर्नु पर्यो होइन, फ्लस गर्नु पर्यो, कुल्ला मजाले गर्नु पर्यो, केही खाने खाने बित्तिकै मजाले कुल्लाहरू गर्नु पर्यो होइन। यति गर्दाखेरि पनि किरा लाग्यो, कसैको किरा लागिहाल्छ होइन, अथवा क्याभिटिज भइहाल्छ। अब भइहाले पछाडि चाहिँ हामीले सबैभन्दा पहिला क्याभिटिज भएको थाहा हुँदा हुँदै गइहाल्नु पर्यो कि डेन्टिस्ट कहाँ गएर देखाउँदाखेरि चाहिँ तपाईँको हेर्नु पर्यो। त्यो बेला सिमेन्ट मात्रै भर्दा हुने अवस्था पनि हुनसक्छ। यही अवस्थामा हजुरले उपचार गराउनु भयो भने हजुरलाई त्यति धेरै महँगो हुँदैन। योभन्दा धेरै बिग्रियो, हजुरको मकिएको दाँतको मकिएको भाग चाहिँ भित्र नसासम्म पुगिसकेको छ, नसामा इन्फेक्सन गराइसकेको छ होइन, हजुरको गिजा फुल्न थालिसकेको छ, पाक्न थालिसकेको छ भने यो अवस्थामा हजुरले रुट क्यानल ट्रिटमेन्ट आरसिटी गर्नु पर्यो। अब यो चाहिँ सिमेन्ट भरेको भन्दा अलिकति महँगो हुन जान्छ। रुट क्यानल ट्रिटमेन्ट गर्नु पर्यो, अवस्था हेरेर क्याप पनि लाउनु पर्यो होइन। त्यो भए पछाडि त अब नर्मल सिमेन्ट फिलिङ अथवा रेस्टोरेसन गरेको भन्दा यो त थोरै महँगो हुने भयो नि होइन। अब यो पनि होइन, हजुरले यो अवस्थामा पनि उपचार गराउनु भएन, अझै बिग्रियो, हजुरको दाँतको मुखमा देखिने भाग छैन तर जरा छ, सपोर्ट राम्रो छ भने यो अवस्थामा पनि हामीले गर्छौँ। तर यो अवस्थामा अझ हजुरलाई आरसिटी, नर्मल आरसिटी भन्दा माथिको भाग बनाउनु पर्ने हुन्छ, पिलर बनाउनु पर्ने हुन्छ, के हुन्छ होइन, त्यसले गरेर हजुरलाई अझ बेसी महँगो हुन जान्छ। हुँदै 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 यो अवस्थामा पनि भएन, उपचार ट्रिटमेन्ट भएन, अब एकदम हजुरको ग्रसली बिग्रिएछ, दाँतै सबै बिग्रिएछ, खोल्नै पर्ने अवस्थामा छ भने यो अवस्थामा त अब हजुरको दाँत जोगाउनु मिलेन। अब नमिले पछाडि दाँत खोल्न पर्यो है। अब खोले पछाडि हजुरलाई त्यो ठाउँ खाली हुन्छ, खाली भए पछाडि दाँत लगाउन मन लाग्छ। अब दाँत लगाउन मन गर्दाखेरि हजुरले खाली भएको ठाउँमा कि खोल्दा लाउने दाँत लाउनु पर्यो, कि इम्प्लान्ट लाउनु पर्यो, कि तपाईँको ब्रिज भन्छ ब्रिज लाउनु पर्यो। इम्प्लान्ट पनि त्यस्तै हो होइन, यही हो सबै कुराहरू। अब त्यो खाली भएको ठाउँमा हजुरले दाँत लाउँदाखेरि अगाडि जति कुराहरूले हजुरको दाँत बच्ने अवस्थाहरू हुन्थ्यो नि, त्यो अवस्थाहरूभन्दा अहिले दाँत लगाउँदाखेरि हजुरलाई महँगो हुन जान्छ। त्यसैले चाहिँ दाँतको उपचार महँगो होइन, हाम्रो हेलचेक्राइले गरेर अवस्था हेरेर दाँतको उपचार गरिन्छ। हेलचेक्राइ भयो भने चाहिँ दाँतको उपचार महँगो हुन्छ। सो एकदम बिग्रिनुभन्दा अगाडि नै हजुरहरूले जति बेला मेरो दाँत बिग्रियो है भन्ने थाहा हुन्छ, थाहा हुने बित्तिकै हजुरले त्यही अवस्थामा गएर चाहिँ आफ्नो डेन्टिस्ट कहाँ गएर सल्लाह लिएर उपचार गराउनु होला, आफ्नो समय बचाउनु होला, पैसा पनि बचाउनु होला है त। धन्यवाद।